My dear brothers and sisters, Paul प्रिजनमा थिए, जेलमा थिए अनि उसले भन्छ, "I can do all thing through Jesus Christ who strengthen me." म येशूद्वारा जे पनि गर्न सक्छु जसले मलाई चाहिँ शक्ति दिनुहुन्छ। मेरो प्रिय मित्रहरू, यो पौल भन्ने व्यक्ति जेलमा हुँदाखेरि पनि कसरी यस्तो विश्वास आयो? किनभनेदेखि उसको जीवनमा तपाईँले हेर्नुहुन्छ भने पवित्र बाइबलमा हामीले पाउँछौँ, यो पौल भन्ने व्यक्ति पहिले उसको नाम साउल थियो अनि उसले भयङ्कर ख्रिस्ट र क्रिस्चियनहरूलाई दुःख दिन्थ्यो, सताउँथ्यो, खेदो गर्थ्यो। तर एक दिन यस्तो डरमर्दो घटना घट्यो जसमा चाहिँ उसले येशू ख्रिस्टलाई राम्ररी चिन्ने मौका पायो। जब उसले येशू ख्रिस्टलाई राम्ररी चिन्यो, त्यसपछि उसले खेदो गर्नु त कुरै छाडिदियो, तर येशू ख्रिस्टमा जिउन सुरु गरे, येशू ख्रिस्टलाई पछ्याउन सुरु गरे, उहाँको वचनलाई पालन गर्न सुरु गरे र अनि उसले येशू ख्रिस्टको लागि प्राण पनि त्याग्नको लागि ऊ पछि नपर्ने जस्तो विश्वास उसले गर्न सुरु गर्यो। त्यसैले गर्दाखेरि मानिसको जीवनमा गर्न नसक्ने धेरै असम्भव कुराहरू हुन्छन्, तर उसले भन्छ, येशू ख्रिस्टद्वारा म जे पनि गर्न सक्छु। मेरो प्रिय मित्रहरू, म तपाईँलाई एउटा उदाहरण दिन्छु। खहरे खोला हिउँदभरि खहरे भएर बस्छ, ड्राई भएर बस्छ। जब वर्षा लाग्छ, यहाँनिर ठुलो भेल बाढीहरू आउँछ अनि यहाँ भएको त्यो ढुङ्गाहरूलाई यो भेलले अगाडि ओह्रालो पुस गरेको गरेकै कोही ठाउँ उसलाई त्यो ढुङ्गाहरूलाई चाहिँ पछारेर टुक्रा टुक्रा बनाएर अनि त्यो बालुवा मुनि चाहिँ गाडिदिने कतिपय हो भनेदेखि यिनीहरूको नाम निशाना चाहिँ हराएर जाँदछ। तर यो ढुङ्गा माथि उत्रन सक्दैन, यो कम्प्लिट यो भेलबाढीको कन्ट्रोलमा हुन्छ। तर जब यही ढुङ्गालाई एउटा डुङ्गा लगेर त्यो डुङ्गामाथि राखिदिउँ अनि यो माथि तैरिन्छ। जब तैरिन्छ अनि त्यहाँनिर कसैले कन्ट्रोल गर्नु सुरु गर्छ भनेदेखि, प्याडल गर्नु सुरु गर्छ भनेदेखि यो जता जता मन पर्यो पानीको माथि माथि यो चाहिँ तैरेर जहाँ पनि लान सकिन्छ। यहाँनिर भेल बाढी रिप्रेजेन्ट मानिसमा आउने, हाम्रो जीवनमा आउने समस्या। ढुङ्गा जसलाई पीडा, पेलाउ र दबाव छ, त्यो हामी मानिस भयौँ। र यो ढुङ्गालाई जब डुङ्गामाथि राख्न सकिने राख्छ भनेदेखि उद्धार हुन सक्ने, कम्प्लिट फ्रिडम हुन सक्ने ढुङ्गा चाहिँ येशू ख्रिस्ट मानिलिउँ। मेरो प्रिय मित्रहरू, यस्तै गरी यदि तपाईँ र मेरो जीवनमा पनि विभिन्न प्रकारका समस्याहरू आइरहेका होलान्, पीडा होलान्, वर्षौँ वर्षसम्म सताइएका होलाौँ, तर पनि मेरो प्रिय मित्रहरू, यदि तपाईँले येशू ख्रिस्टलाई चिन्न सक्नुहुन्छ भनेदेखि तपाईँले उहाँ को हुनुहुन्छ भन्ने कुरा थाहा गर्नुहुनेछ। जब उहाँलाई चाहिँ को हुनुहुन्छ भन्ने कुरा साँच्चै तपाईँले थाहा पाउनुहुन्छ, त्यसपछि तपाईँले येशू ख्रिस्टलाई यति धेरै माया गर्नुहुन्छ कि यति धेरै माया गर्नुहुन्छ, यति धेरै तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, यति धेरै तपाईँले चाहिँ विश्वास गर्न सक्नुहुन्छ कि पौलले जस्तै तपाईँले विश्वास गर्न सक्नुहुन्छ। पौल पनि हामी जस्तै मानिस थिए। त्यसैले गर्दाखेरि जब हामी चाहिँ येशूमा हुन्छौँ अनि त्यसपछि येशू हामीमा जिउनुहुन्छ, हामी आफै जिउने होइन। तर एउटा कुरा हामीले के विश्वास गर्नुपर्छ भनेदेखि जब हामी उहाँलाई एकपटक चिनिसकेपछि हामी मनतातो विश्वासीहरू, मनतातो क्रिस्चियनहरू जस्तो लुक वर्म क्रिस्चियन भन्छ, यता न उताको, त्यस्तो चाहिँ हुनु भएन। हामीले कम्प्लिट विश्वास गर्छ र कम्प्लिट उहाँको वचनमा चाहिँ जिउन सुरु गर्छ भनेदेखि उहाँ हामीमा जिउन सुरु गर्छ। जब उहाँ हामीमा जिउन सुरु गर्छ अनि त्यही कुरा चाहिँ पौलले भनेको हो, "I can do all thing through Jesus Christ who strengthen me." येशू ख्रिस्टद्वारा म जे पनि गर्न सक्छु जसले मलाई शक्ति दिनुहुन्छ। मेरो प्रिय मित्रहरू, आज तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारका सतावट, समस्या, घटना, दुर्घटना भइरहेको होला। आउँछ यी कुराहरू। पौललाई पनि आएका थिए, उसले जति विश्वास गरेको पनि उसलाई पनि समस्या आएको थियो, ऊ जेलमा थियो, तर पनि जेल कस्तो गरी प्रभुको समयमा चाहिँ भत्काइदिएको छ। डाङडुङ चुट्टाएर उसलाई लगाएका कडीहरू, फलामको चेनहरू टुक्रा टुक्रा भएर गएको देख्दाखेरि त्यहीँको ड्युटीहरूले अनि त्यहीँको अधिकारीहरूले येशूलाई ग्रहण गरेका छन्। मेरो प्रिय मित्रहरू, मैले के भन्न खोज्दैछु भनेदेखि जबसम्म येशू ख्रीष्टलाई हजुरहरूले चिन्नुहुन्न तबसम्म तपाईँहरूले इन्कार गर्नुहुन्छ, घृणा गर्नुहुन्छ। तपाईँले चिन्नै चाहनुहुन्न त के गर्ने? चिन्नु चाहनुभयो भनेदेखि तपाईँले चिन्नुहुनेछ। जब चिन्नुहुनेछ त्यसपछि तपाईँको जीवनमा हाम्रो पर्पोज, जीवनको पर्पोजलाई तपाईँले थाहा गर्नुहुनेछ। जब जीवनको पर्पोजलाई तपाईँले थाहा गर्नुहुन्छ अनि तपाईँ आफ्नो सृष्टिकर्तालाई पक्कै पनि छोड्नुहुने छैन। अनि तपाईँ र मेरो जीवन कन्फिडेन्ट हुनेछ। अनि ती समस्याहरू आए पनि कसरी हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ कुन आधारमा चाहिँ हामीले सहने, तर हाम्रो फेरि यो जीवनदेखि लाइफ आफ्टर डेथ, हामी हाम्रो यो शारीरिक शरीर ढलेपछि पनि हामी के हुन्छौँ, कहाँ जान्छौँ, कस्तो हुन्छौँ, कसको कन्ट्रोलमा हुन्छौँ भन्ने कुरा पनि हामीलाई प्रष्ट भएको कारणले गर्दाखेरि हामी कन्फिडेन्ट लाइफ जिउन सक्छौँ। मित्रहरू, आज तपाईँलाई मैले केही पनि कर लाउन सक्दिनँ, तर येशू ख्रीष्टलाई चिन्नुभयो भनेदेखि तपाईँले जीवन परिवर्तन पाउनुहुनेछ। जीवन परिवर्तन भनेको सानो कुरा होइन। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मलाई चाखेर हेर। के चाखेर हेर्दाखेरि तपाईँलाई घाटा पर्छ र? पर्दैन। चाखेर हेर्नुहोस्, उहाँ भलो हुनुहुन्छ। God bless you. जय मसीह।